हेलो सर, क्लास कति बेला सुरु हुन्छ? मनिषा चत्त मात्रै नै एकैछिन पर्ख्यौँ है त, सुरु हुँदैछ। はい、皆さん、自分のこと書いてください。ソニアさん、こんばんは先生、सुषमाこんばんは。ल साथीहरू, हामी ढिला नगरिकन हामीले 2 दिन त मिस गरिसक्यो क्लास, राइट? सो सिधै हामी च्याप्टरमा गइहाल्ने हुन्छ। छियाङ सर, ओके? खै त हाई सेन्सेई भनिहालौँ न त, ढिला भइसक्यो नि, राइट? हामीले 2 दिन मिस गरिसक्यो, right? Cause of myself, right? मेरै कारणले है। यस अनुमा कनबानमा सेन्सेई त खाइते अरिमास नि। अनुमाजी खान्जीमा टाइप गर्ने कोसिस गर्नुभयो? यस राजेन्द्र साई हाई सेन्सेई लेख्दै हुनुहुन्छ। मलाई नेपालीमा भन्दा अब चाहिँ जापानिजमा पनि म्यासेज चाहियो है त साथीहरू। जापानिज वर्डबाटै टाइप गर्नुहोस् त, कस्तो रमाइलो हुन्छ। ओके, यस फेसबुकबाट दोनाता देशका आई नानी रानी रानी नानी सान ने कनबानमा। ओके नवीन सान, ल सुरु गर्ने त। हामीले हिजो अस्ति अलिकति डिफ्रेन्ट किसिमको फर्महरू पढिरहेको थियो है, याद छ साथीहरू? के फर्म पढेका थियो एकचोटि हेरौँ है त। हाताराकौ तो ओमोत्तेइमास भन्ने फर्म पढेका थियो। च्याप्टर 14मा के छ 31मा अलिकति डिफ्रेन्ट थियो र जहाँसम्म लाग्छ तपाईँहरूलाई यो फर्ममा चेन्ज गर्नको लागि केही डाउट छ जस्तो चाहिँ मलाई लाग्दैन है। यो फर्ममा चेन्ज गर्न सकिन्छ अथवा केही डाउट छ वा छैन? सबैजनाले एकचोटि भन्नुहोस् त। सकिन्छ सोनियाजी? सकिन्छ अथवा कन्फ्युजन छ? है खाको त ओमोत्तेइमास भन्नको लागि चाहिँ कसरी गर्ने होला त? मेरो ल्यापटपमा कसरी जापानिज भाषा इन्स्टल गर्ने सेन्सेई राजेन्द्र सानले मलाई सोधिरहनु भएको छ है। राजेन्द्र सान, सकेसम्म आफ्नो मोबाइल नम्बरबाट जुन जिमेल एकाउन्ट खोलेको हुन्छ नि, त्यो एकाउन्टबाट तपाईँले प्ले स्टोरबाट पनि मिल्छ जहाँसम्म लाग्छ है। धेरैजना साथीहरूले चाहिँ मोबाइलबाट मात्र नभएर ल्यापटपबाट नि गरिरहनु भएको छ, एकदमै इजी छ। ल सोनिया सानले हाई देखिमा सेन्सेई भन्नुभएको छ है। मलाई केही मिनिङहरू सोध्छु है, तपाईँहरूले रिप्लाई दिनुहोस् ल। मिचुकेयो बेङ्क्यो सियो खाइते आरिमास ने, मलाई बताउनुहोस् त यसले तपाईँले बुझेको के हो त? कमेन्टमा लेखिहाल्ने है त, के बुझ्नुभयो? आनो हाताराको त ओमोत्तेइमास भनेको छ नि, आउँछ? के चाहिँ बुझ्यौँ आफूले, आफ्नो बुझाइ के होला त? यस प्रकाश पौडेल सान कन्मानमा पढौँ पढौँ च्यानाकुते आनो हाताराको त ओमोत्तेइमास भन्दाखेरि काम गरौँ कि जस्तो लागिरहेको छ अरे होइन, गरौँ होइन त, कि गरौँ कि भनेको छ नि होइन, जस्तो लागिरहेको छ भनेर सोधेको छ। हेर्नुहोस् त, जस्तो तो ओमोत्तेइमास भनेको लागिरहेको छ अरे, लागिरहेको छ भनेर सिकेको हो नि त। ओके, काम गरौँ कि जस्तो लागेको छ भन्नुभयो, ठिकै छ। सो what about अब मिचुकेयो भनेको के हो? मिचुकेमास वा दौयो इमी देशका काम गरौँ कि जस्तो लागिरहेछ, ठिक छ। छ्याङसान एकदम बेस्ट। दिवसान काम गरौँ कि जस्तो लागिरहेछ नि। हाई सोरेकारा आनो सिगतो गाईको कुदे सिगतो मिचुकेयो त मोत्तेइमास भनेको विदेशमा काम खोजौँ कि जस्तो लागिरहेछ भन्ने है, ठिक छ। र अर्को छ बेङ्क्यो सियो त ओमोत्तेइमास भनेको अध्ययन गरौँ कि जस्तो लागिरहेको छ। मिनासान म इमा सो खाङ्गाइते इरु देशो ने। एम्बिसन गुरु नो अनलाइन एपで日本語を勉強している学生たちは、みんなオンラインで勉強しようと思っているでしょうね。पढौँ कि जस्तो लागिरहेको पनि हुनसक्छ होला सायद है। ल त्यसो भए अब भप्ते फर्म प्लस इमासेनको कुरा कतिको आउँछ? याद छ साथीहरू? भप्ते फर्म कतिको याद छ? याद छ दिवसी? कलासान याद छ कि छैन भन्नुहोस् त। यस हेलो कलाजी, ल भन्नुहोस् है। भप्ते फर्म सबैलाई आइसकेको कुरा हो र मैले मेरो फिजिकलमा नि स्टुडेन्टलाई भनेको हुन्छ कि भप्ते फर्म सिक्ने बेलामा तिमीहरू यदि हस्पिटलाइज भएको छ भने पनि आउने सिलिन्डर बोकेर आउने बुझ्नलाई भन्दै कि, बुझ्नुभयो? जस्तो इमर्जेन्सी कन्डिसन भए पनि फिजिकल्ली त्यो बुझिदिनु भयो भने त्यो फर्म इजी हुन्छ र त्यो फर्म त तपाईँले N2 पढ्ने बेलासम्म काम लाग्छ। रुल बुझ्यो भने त सजिलो छ नि त है, आउँछ है। अब बुझौँ त। ए तो रेपोतो वा मादा मातोमेयो तो ओमोत्तेइमास, मातोमेयो मातोमे के छ त नि, मातोमेते इमासेन भनेको बुझिन्छ? कलेक्ट गरेको छैन अरे होइन, रिपोर्ट अझै कलेक्ट गरेको छैन। दासिते इमासेन भनेको मैले रिपोर्ट अझै सबमिट गरेको छैन, एको छैन। हेर्नुहोस् त यहाँ के बुझ्छ, एको।
छैन भन्नको लागि सिक्ने फर्म रहेछ नि है। याद छ है? यस अनिल अधिकारी सानो what about sign पठाइरहनु भएको छ है। ल एनिवे वखत नै ठिक छ। मलाई एकचोटि साथीहरू यो भप्ते फर्म प्लस इमासेनबाट आफूले जानेको एउटा एउटा सेन्टेन्स बनाएर पठाइदिनुहोस् त। Let me check, एकचोटि म चेक गर्न चाहन्छु। यस रुबिसान खनवानवा। ल भप्ते फर्म प्लस इमासेन। ततएबा मैले अहिले बेलुकाको खाना खाएकै छैन, बाँकी छ नि त, घर जानु छ, खानु छ। ओके, मैले अझै आज दिनभरि गरेको कामको रिपोर्ट सबमिट गरेकै छैन। ओके, लक्ष्मी गुरुङ सनसेट सेन्से हामी त on the way to Hetauda. Laxmiji हजुर फर्किँदै हुनुहुन्छ? ओके ल लक्ष्मीजी राम्रोसँग जानुहोला, शुभयात्रा। पुगेपछि रेकर्डेड क्लासबाट नि आफूलाई अपडेटेड गर्ने ल। ओके, कला सनसेट गोहानो ताप, अरे ओ पार्टिकल किन रङ? हेर्नुहोस् त, तपाईँको पार्टिकल यो ओ लेख्नुपर्ने हो कि यो ओ पार्टिकल लेख्नुपर्ने हो? यत्रो एन्फो पढेको छ अनि के हो पार्टिकल त भएन त। कलाजी अलि अगाडि भयो भने कान बटार्न हुन्थ्यो, धन्न अनलाइनमा पढ्नु भएको छ र बसिरहनु भएको छ सरबाट। तर सेन्टेन्स ठिक छ। अनो बान गोहानो मादा ताबे तेइमासेन भन्नुभयो, त्यो पनि ठिक छ। शेर्पा सनसेट वान मे सेन्टेन्स देकिरु दाके जिबुन नो कुनी दे खाइस्या चुकुरौ त मतेमा। ओके गुड। सकेसम्म आफ्नै देशमा कम्पनी बनाऊ कि जस्तो लागिरहेको छ अरे। मादा जेएफटी नो सिकेनो के तेइमासेन, अझै जेएफटी एक्जाम दिएको छैन अरे। ओके ठिकै छ। दिनेश सनसेट के हो तोमोदाची तो आते इमासेन, तोमोदाची नि गरेको भए हुन्थ्यो, साथीले आज भेटेको छैन भन्नको लागि है। नि लगाइदिनु भयो भने अझ प्रश्न बुझ्छ। तो भन्यो भने अब साथीसँग केही गर्ने एक्टिभिटिज खुलाउनु पर्यो। त्यस्तै दिनेश सरले भन्नुभयो के हो तोमोदाची तो, ओके त्यही सेन्टेन्स है। सोनिया सनसेट माता जेएफटी नो सिकेनो के ते इमासेन, अझै जेएफटी एक्जाम दिएको छैन अरे। ल प्रकाश सरले भन्नुभएको छ वाताशी वा योरु गोहानो ताबेते इमासेन, भात खाइरहेको छैन। सो ने ल ठिकै छ। सकिन्छ नि होइन साथीहरू? जे हो सकिन्छ, सकिन्छ भने हाई सेन्से भन्ने। ल साथीहरू सेन्टेन्स बनाउने अभ्यास त छँदैछन् है। यस सविता गौतम कन्वानवा सविता सान सन्चै हुनुहुन्छ। ल साथीहरू अब जाने है त। कुरे मितेको दसैँ चुमोरी देश। यहाँनिर आएको प्लेन फर्म भब याद छ साथीहरू? हेर्नुहोस् त यहाँनिर प्लेन फर्म भबमा के के आएको देख्नुहुन्छ साथीहरू। यो चाहिँ मैले तपाईँहरूले पढ्ने मिन्नानो निहोङ्गोको रेन्स्यु एबाट टाइप गरेर राखेको हो है, नचुकिनु होला। प्लेन फर्म भब देख्नु भएको छ प्लस चुमोरी देश देख्नु भएको छ है साथीहरू। ओके, चुमोरी देशलाई तपाईँले डाइरेक्टली बुझ्दा के अर्थ लाएर बुझ्नु भएको छ? विचार छ। ओके, सोनिया सानसेट विचार छ। किन निहोङ्गो ओ बेङ्क्यो सितै इमासेन देसित, हिजो जापानिज भाषा पढेकै थिएन रे। ल नवीनजीले त्यो बुझ्नुभयो है। दिवस सानसेट विचार, योजना होइन रोशन सान, योजनालाई त योतै भनिन्छ नि त रोशनजी। यहाँ त आफ्नो विचार कि I think I have to do भन्छ नि। ओके, त्यो केसमा हो नि त चुमोरी देश त। हेर्नुहोस् त, वाताशी वा जुत्तो निहोन सुर्मु चुमोरी देश रे। म त लगातार जापानमा बस्ने योजनामा के छ सोचमा छु रे, कि सोच छ, म लामो समय जापान बस्ने सोच छ भनेको रहेछ है। अनि साथीहरू यो स्योराई भनेको के होला हौ साथीहरू? स्योराई नान्देसका मिनासान स्योराई, स्योराई दारेगा फ्युचर ने।私は将来大学で研究するつもりですरे भनेको बुझ्नुहुन्छ नि। म भविष्यमा कलेजमा रिसर्च गर्ने योजनामा के छ सोचमा छु रे। सोच है, आफ्नो थट्स थिङ्क। कुनी खाएर नै चुमोरी देश। ओके, सो प्लेन फर्म भयो प्लस चुमोरी देश त भन्यो, ता फर्म नआउने रहेछ, तर यहाँनिर के छ अर्को नाइ फर्म भव होइन त, नाइ भव आउने रहेछ पछाडि, अनि हामीले चुमोरी देश गर्न मिल्ने रहेछ। भन्नाले के बुझ्यौँ त? कुनिए खाएर नै चुमोरी देश तो you know वा म देश नफर्किने सोचमा छु रे होइन त साथीहरू? यही बुझेको होइन त? यस प्रकाशले पनि त्यही छ है। आसिता वा आनो माकेतो ए पार्टिकल मिस भयो है। माकेतो ए इकु चुमोरी देश, चुमोरी मास भनेर चाहिँ के हो प्रकाशजी? यहाँ मैले के सिकाइरहेको छ? ओके, चुमोरी देश हुन्छ है। यहाँनिर मास भएछ है साथीहरू, यो बी केयरफुल है। यहाँनिर रङ भएको रहेछ है, हाम्रो टाइपिङमा रङ छ है। चुमोरी देश हो नि है, हो कि होइन भन्नुहोस् त कलासान?
अहिले आएर पो मैले नोटिस गरेँ। खै त सेन्सेले यहाँनिर टाइप गरिराख्दाखेरि सेन्से यो रङ छ भन्नु पर्दैन। ल ध्यानै छैन है साथीहरूको चाहिँ, हुन त सेन्सेको अहिले भर्खरै ध्यान पुगेँ है। ल एनिवे, चुमोरी मास हुँदैन, we have to say चुमोरी देश कोरे ओबयते कुदासाई। ओके, चुमोरी देश ने इच्छा छ, विचार छ भन्यो, ठिक छ। ल राइनेन नो सिकेन उकेनाई चुमोरी देश भन्नाले आउने वर्षको एक्जाम उकेनाई। मलाई उकेनाई भनेको के हो एक्ज्याक्टली दिनुहोस् त ल साथीहरू। How many percent you know उकेनाई? नानी मिनासान उकेनाई एक्जाम नदिने, राइट? गर्छु भन्ने सोच होइन कि एक्जाम नदिने, उकेनाई I don't give होइन, म टेस्ट दिन्न भनेको छ नि है, नदिने विचार छ, आउने वर्ष परीक्षा नदिने सोचमा छु, विचार छ भनेको रहेछ है। यति कुरा थियो। अब मलाई नाइ फर्म प्रयोग गरेर हेर्नुहोस् है साथीहरू, मेरो रिक्वेस्ट भर्ब नाइ फर्म प्रयोग गर्नुहोस्, पछाडि चुमोरी देशबाट एउटा सेन्टेन्स बनाइदिनुहोस् त ल साथीहरू, एउटा रिक्वेस्ट मानिदिनुहोस् त। ललिताजीले बनाउनु भएको छ वातासी वा निहोने इकु चुमोरी देश, यो तपाईँको उद्देश्य हो, लक्ष्य हो, त्यो पनि बुझ्छ होइन। मोकुतेकी वा नान देशका भनेर इन्टरभ्यूमा सोधिने प्रश्न हो। हाई ललिता सानो मोकुतेकी वा नान देशका भनेर सोधेको छ भने एतो ने वातासी नो मोकुतेकी वा निहोने इकु चुमोरी देश, निहोङ्गो बेङ्क्यो सितेकारा इचुका कुनै दिन होइन, अर निहोने इकु चुमोरी देश भन्नुहुन्छ है। नवीनजीले भन्नुभएको छ यो भर्बलाई बुझ्दा के सेन्स गर्छु? ओके, यहाँ हेर्नुहोस् है त, नाइ चुमोरी देश भन्नाले जस्तै ताबेनाई। ओके, यहाँ हेर्नुहोस् है नवीनजी हेर्नुहोस् त, ताबेनाई भनेको के हो साथीहरू? खान्न भन्ने हुन्छ नि होइन, खान्न अर खाँदिन। यदि तपाईँले ताबेनाई चुमोरी देश गरिदिनु भयो भने, ओके साथीहरू, ताबेनाई चुमोरी देश गरियो भने यसको अर्थ के लाग्ने भयो त? ल एकचोटि कसले थाहा छ? आसितकारा ओसाक्यो नमानाई चुमोरी देश। दिवसी बल्ल थाहा भयो दिवसानले तोकी तोकी नै तर सेन्टेन्स ठिक छ है। नखाने विचारमा छु, राइट? हेर्नुहोस् त, अब ताबेनाई प्लस चुमोरी देशले हुन त खान्न हो ताबेनाई मात्रले, तर यहाँ आइसकेपछि त नखाने विचारमा छु रे कि, नखाने विचारमा छु अर्थात् नखाने सोचमा छ अरे कि, नखाने सोचमा छु, यसरी बुझ्छ। अब बुझ्नुभयो है? ताबेनाई त खान चाहन्न नै हो, एक्ज्याक्टली मिलेको छ, but I think I don't have to eat, म खान्न भन्यो नि होइन, त्यसरी सिक्ने है। फेसबुकबाट साथीहरूले बुझिरहनु भएको छ के वा गोहानो ताबेनाई चुमोरी देश, आज भात खाने नखाने सोचमा हुनुहुन्छ अरे। ल भात नखाने सोचमा चाहिँ को हुनुहुन्छ? ए त नै दोनाता देशका नाम मैले अलिक प्रश्न देखिरहेको छैन है त, अलिक टाढा हुनुहुन्छ मेरो डिस्टेन्सबाट, त्यसैले ठिक छ। सेन्टेन्स ठिक छ हजुरको सेन्टेन्स डेली लाइफमा युज हुन्छ नि। यस कलासान है, इकु चुमोरी देश, इकानाई चुमोरी देश, ताबेरु चुमोरी देश, ताबेनाई चुमोरी देश एटसेट्रा, राइट? हाई कलासान, हा खाना चाहिँ नि आउ चुमोरी देशका, उनीलाई भेट्ने सोच छ। हाई आज अविनाश कनवान वा धेरै पछि आउनुभयो त। यस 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 रे सो देश नि कलासान वा खानो जे तो टेन्टर मेन्टर सुरु चुमोरी देश ने, टेन्टर मेन्टर समथिङ राइट। त नान देशका के कोन सुरु चुमोरी देश ने, विवाह गर्ने सोचमा हुनुहुन्छ कलासान, खानो जे त के कोन सुरु चुमोरी देशका। तर सुरु चुमोरी देशका भनेर चाहिँ प्रश्न कमै गरिन्छ है। तपाईँको उद्देश्य के हो भनेर सोधेको बेलामा चाहिँ मोकुतेकी वा नान देशका भनेर सोधिन्छ भने रिप्लाई दिने बेलामा है साथीहरू, मोस्टली चाहिँ यो रिप्लाईको केसमा ओके रिप्लाईको केसमा अनि आफ्नो प्लानिङको केसमा, रिप्लाई अनि प्लानिङको केसमा चाहिँ हामीले यो फर्महरू बढी प्रयोग गरिन्छ। बुझ्नुभयो? प्रश्न चाहिँ के सोध्छ भने मोकुतेकी भनेको मोकुतेकी है त साथीहरू, मोकुतेकी वा नान देशका तो इत्ता कि होइन, तपाईँको लाइफको उद्देश्य के हो भनेर सोध्यो है। मोकुतेकी is your am, उद्देश्य है त, तपाईँको your goal, am होइन, कसैले यसलाई गोल भनेर बुझिरहेको हुन्छ, बुझ्नुभयो? कला सानो मोकुतेकी वा नान देशका, नवीन सानो मोकुतेकी वा नान देशका भनेर सोध्यो।
सोधेको छ। अब रिप्लाई दिने बेलामा वातासी नो मोकुतेकी वा मेरो उद्देश्य भन्नु, लक्ष्य भन्नु, जे भने पनि लास्टमा इन्डिङ हुने फर्म भनेको 1 2, बुझ्नुभयो? डिक्सनरी भर्ब प्लस चुमोरी देश, नाइ फर्म भर्ब प्लस चुमोरी देश गर्ने। पूर्णजीले बनाउनु भएको चाहिँ आइफोन वा बेन्द्री देमो खावा नाइ चुमोरी देश। पर्फेक्ट पूर्णजी, एकदम ठिक छ। नवीन सान सेठ आसिता हायाको किर चुमोरी देश। भोलि छिट्टो उठ्ने विचारमा हुनुहुन्छ। नान्दे नवीन सान, किन त्यस्तो केही छ भोलि? कतै डेटिङ सेटिङ हो कि क्या हो बिहानै? होइन नि नवीनजी, बिहानै शङ्का लाग्यो है मलाई नवीनजीको सेन्टेन्समा। होइन सेन्से रे। ओके पख्नुहोस्, अब तपाईँको अब जासुस लाउनु पर्ने भयो। ओके ललिता सानले लेख्नुभयो के हो, ओके के हो खाइमोनो नि इकानाई चुमोरी देश। ओके आज सपिङ नजाने सोचमा छु रे। ल ठिक छ ललिताजी, बट एनिवे मैले भन्न खोजेको फर्म बुझ्नुभयो? त्यो मैले सोधेको अहिले। इको चुमोरी देश, इकानाई चुमोरी देश, ताबेरु चुमोरी देश, ताबेनाई चुमोरी देश। भकत यति इजी छ कि बुझ्नलाई, कहाँ त्यो हामी सेन्टेन्सै बनाइदिँदैनौँ अनि त जहिले पनि कन्फ्युजन। जस्तै आज मेरो चाहिँ ललिताजीसँग बोल्ने सोचमै छैन, मेरो प्लानै छैन, म चाहन्छु कि आज नबोल्ने। ललिता सन्त के हो हाना सानाई चुमोरी देश, नबोल्ने सोचमा छु। नवीन सरले कहिलेकाहीँ मलाई कस्तो कस्तो मेसेज गर्नुहुन्छ, नानी म युवा नाइ चुमोरी देश, के पनि नभन्ने सोचमा छु रे। So we can use any kind of way है, हामी जसरी पनि गर्न मिल्छ नि त। सेर्बो सनसेट चुगिनो राइनेन वा नेपारू जुनी वा इक्का र्योको सुरु चुमोरी देश रे, नेपालभरि एकपटक यात्रा गर्ने सोचमा हुनुहुन्छ। ओके ठिक छ, बुझ्नुभयो साथीहरू, हामीले मजाले बनाउन सक्छ है। फेसबुकबाट साथीहरूले पर्याप्त बनाउनु भएको छ। ओके निहोङ्गो नि ज्याउजु नारिताई देश जान्ने हुन चाहनुहुन्छ? दाइजोबु देशो सरे वा इने। वताशी वा निहोङ्गो एनसान बेङ्क्यो सिनाई चुमोरी देश, अध्ययन नगर्ने सोचमा हुनुहुन्छ। ओके सो ने कोतसी नो JLPT no सिकेन उक्करी चुमोरी देश कोन्दो नो ने विशाल सान नेक्स्ट JLPT exam दिने सोचमा हुनुहुन्छ। सो देश ने म त गाम्बत्ते कुदासाई। ल साथीहरू अब सकिन्छ है त। अब जाने चाहिँ रेन्चु 6 पट्टिमा जाने। ल बुझ्यो वा सितेने इकु योतै देश। ओके अब योतै देशको कुरा आयो है त। योतै देश कसलाई थाहा छ? योतै भनेको के हो रे? ल भन्नु त साथीहरू, what about योतै? योतै योतै छिरानाई? समिता thank you Samita, arigatou gozaimasu। अरू साथीहरू what about योतै? योतै फेसबुकबाट साथीहरू I am saying one word,何ですかこれ？予定予定予定योजना, राइट? これは支店は branch office ね。これは BRANCH branch office ですけど、right? でも、私の問題はこれですね。予定は何と言いましたね。予定भन्नाले के हो भनेको कि प्रकाश थापा छन्। कनिचिवा सेन्से, के सेन्से पनि कस्तो लेख्नु भएको, सानसाई लेख्नु भएको छ, काताकानामा सा, त्यसपछि हिरागानामा एन, फेरि काताकानाको सा, अलिक टाइप गरेको मिलिरहेको छैन है प्रकाश सान, बट I know कन्मानमा तपाईँको लागि। यस योजना, यस के भन्नुभयो त? योजना होइन, प्लान होइन त साथीहरू। अब हाम्रो त इङ्ग्लिस बुझाइ त प्लान नै हो नि त, ठिक छ। यस ललिता सान ठिक छ, हेर्नुहोस् है त। बुझ्यो वा स्योते आनो सितेने इको योते देश भनेको बुझ्यो। हाम्रो डिपार्टमेन्ट म्यानेजर अर्थात् शाखा प्रमुख चाहिँ शाखा कार्यालय जाने योजना छ अरे होइन। There is a plan to visit branch भनेको छ है, यहाँ सेड्युल छ अरे होइन। हुन त सेड्युल भन्नलाई नि पूर्ण सान योतै यो भन्नुपर्ने हो, तर त्यो वर्ड एक्ज्याक्टली छैन नि है, बी केयरफुल ल। अर्को छ हिकोकी वा आनो जिउ इची जिनी चुकु योतै देश रे। ल साथीहरू यो चुकु भनेको के हो त? अब आउँछ अरू हिकोकी भनेको नि यो सितेरुको त देश थाहा भएकै कुरा हो, राइट? चुकु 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 वाそうですね、お金がないので、OK、何ですか ?iPhone を買わないつもりです。うん、OK, good. धेरै राम्रो सेन्टेन्स बनाउनु भएको छ है। चुकु भनेको पुग्नु मात्रै हो है, आइपुग्नु भनेको छैन नि है। तोच्याकु भनेको चाहिँ आइपुग्नु, कति बजे एराइभ हुन्छ भन्नको लागि। सविता सानसेट स्याटरडे एक्जाम भन्न पाइनँ। समिता सेन्सेलाई नि thank you. Saturday exam भन्न पाइनँ। ओके, सो देश समिता सान अरिगतो गोजाइमासु। मेहनत गर्नुभयो। परीक्षा कस्तो भयो समिताजी? पुग्नु भनेर बुझ्छ होइन त, पुग्नु। ल, परीक्षा कस्तो भयो? तपाईँहरू कसले JLPT exam दिनुभयो? मैले सोचेको जसरी त अघिल्लो 1-10 दिन अगाडि आउनुभएको त अझ कम्फर्ट हुने थियो होइन साथीहरू, तर सेन्सेई अलि व्यस्तै हुनुभयो। तर नेक्स्ट टाइम JLPT को डिसेम्बरमा हुने एक्जामको लागि चाहिँ सम्पूर्ण साथीहरू एभ्री विकको मक टेस्टमा चाहिँ welcome छ है त, अहिलेदेखि नै भन्न खोजेको, ठिक छ। त्यति बेला एभ्री विकको स्याटरडेको लागि 2 आवर चाहिँ लिएर आउनु पऱ्यो टाइम मिलाएर तपाईँहरूले। ओके, सम्पूर्ण साथीहरूलाई निःशुल्क अभ्यास गर्नलाई welcome छ नेक्स्ट डिसेम्बरको लागि है। तर मजाले अभ्यास चाहिँ त्यति बेला म आफैले गाइड गर्नुपर्ने हुन्छ। राम्रो भएको जस्तो चाहिँ लाग्यो सेन्सेई। ओके ल, असिता वा एम्बिसन नो बिरुए इकु योतै देश। ओके, शेर्पासान आउने भन्नुभएको छ है। थाहा छ साथीहरू, हाम्रो शेर्पासानले एम्बिसन गुरुको एपबाट नै मजाले पढेर JFT पनि पास गरेर देखाइसक्नुभयो। एकदम मेहनत गर्नुहुँदो रहेछ, कतिको हेल्पफुल लाग्यो। सानो तपाईँलाई टेस्टमनी लिन पनि खोजेको है मैले, ठिक छ। रवि सानसेट अनलाइनमै मक टेस्ट गराउनु पर्यो सेन्सेई रे। ल रवि सान, सकेसम्म त मेरो प्लानिङ पनि त्यही थियो, ठिक छ। बट don't worry, अब आउने JLPT चाहिँ मैले सोचेको चाहिँ अनलाइनबाटै 2 आवरको लिउँ कि भन्ने सोधिरहेको छु। बट त्यति बेला चाहिँ कतिजना हुनुहुन्छ होइन, सङ्ख्यामा पनि डिपेन्ड हुन्छ है त। ओके, अफलाइन नै राम्रो JLPT त अरे। ल, आफ्नो सोच के भन्छ सोच्ने तरिकामा डिपेन्ड हुन्छ ल। ओके, यता जाउँ त ल। राइस्यो वा सिउच्यो नो योते देश। साथीहरू अब आयो क्या, यो सिउच्यो भनेको चाहिँ के हो त? सिउच्यो, सिउच्यो नान देसु का कोरे? सिउच्यो, सिउच्यो नो योते देश। N5 को क्लास बिहान 7 बजे भइरहेछ है, मलाई सोधिरहनु भएको छ। Okay, business trip right. Okay, व्यापारिक भ्रमण होइन त साथीहरू, हाम्रो बुझाइ चाहिँ व्यापारिक भ्रमण भनेर बुझ्छौँ है, व्यापारिक भ्रमण भनेर बुझ्छ है, बिजनेस ट्रिप। यतो आउने हप्ता चाहिँ व्यापारिक भ्रमणको योजना छ भन्यो है, यो त सजिलै बुझ्छ। खाइगी, ओके साथीहरू, यो खाइगी वा नानी, खाइगी भनेको के हो? यस पूर्ण सर मिटिङ ने है। गो गो वा एतो ने खाइगी नो योतै देश भनेको दिउँसो त मिटिङको सेड्युल छ भनेको चाहिँ बैठकको योजना छ भन्यो। यहाँसम्म क्लियर हुनुहुन्छ, डाउट छैन है। के डाउट छ साथीहरू? हामीले के के सिक्यौँ त? इकोके फर्म सिक्यौँ है, त्यसपछि चुमोरी देशको कुरा सिक्यौँ र अर्को योतै देशको कुरा सिक्यौँ एकैपटकमा, राइट? केही डाउट छ भने मलाई कमेन्ट बक्समा लेखिहाल्ने ल त। वतासी वा गाक्को ए इकु योतै देश, स्कुल जाने सोचमा योजना छ अरे। मलाई यहाँनिर चन्द्रसानले, चन्द्र छेत्रीजीले लेखिरहनु भएको छ, अनो नचुयासुमी खानो जो नि आऊ योतै देश। ओके चन्द्रसान, अब पढाइ लेखाइमा चाहिँ ध्यान छैन, खानु जुनी आऊ योतै देश भन्नुभएको रहेछ हो। कस्तो है चन्द्रसान, खतरा मान्छे त। ल आसिता, ल साथीहरू यहाँसम्म ठिक छौँ हामी, क्लियर छौँ? ल अब हामी च्याप्टरको कुरामा जाउँ है त। अब मैले यहाँनिर येल्लो कलरमा युज गरेको त पढाइसकेको खान्जीहरू हुन्, अब खान्जी पनि रिभाइज गर्ने बेला आयो। ल ललिताजी, ललिताको सेन्टेन्स पढाउँ है त। आचुई देश खरा राइस्यु ओयोगु योते देश, आउने हप्ता स्विमिङ गर्ने योजना छ। ललिता सान दाइजोबु देश यो your personal plan होइन त ललिताजी, त्यो पनि बुझ्यो। देमो ने आउने हप्ता पानी पर्छ कि गर्मी हुन्छ कि के पनि थाहा छैन नि, मादा सिराना होइन, थाहा हुँदैन है। सेन्सेई हामी त N5 join गर्न मिल्छ कि नाइ बिहान क्लासमा? कलासान, अब तपाईँ N4 को यो लेभलमा हुनुहुन्छ अनि बिहानको N5 hiragana katakana सिकिरहेकोमा जोइन गरेर के गर्ने भन्नुहोस् त, कामै छैन नि। र फेरि तपाईँको प्याकेजले पनि सपोर्ट गरिरहेको छैन, बुझ्नुभयो नि। काताकानाको हामीले के गर्यौँ भने नासम्म सिकेको छौँ, अब एक एक स्पेलिङ केलाएर बताउनु पर्ने हुन्छ। तपाईँहरूले बाहिर सिक्यो भन्दा काताकाना अलिकति डिफ्रेन्स है। सिधै कि कतिपय साथीहरूले आफ्नो नाम लेख्न जानिरहनु भएको छैन होइन, त्यसैले। ओके, तर रेकर्डेड भिडियो चाहिँ पाउनुहुन्छ कि जस्तो लागिरहेको छ है। कला सर तपाईँको कुरा चाहिँ म राखिदिन्छु है त। के भन्छ सेन्सेई, इरुदोरी A2 को क्लास कहिले कहिले हुन्छ र भन्नुभएको छ। नवीन सान, इरोदोरीको क्लास अघि भर्खरै सकियो, 6 बजेदेखि 7 बजे लाइभ हुन्छ, बुझ्नुभयो? र च्याप्टर हामी 17मा भोलिबाट जाँदैछौँ र 17 पछि 18 सकिन्छ अनि फेरि न्यू च्याप्टर स्टार्टिङ हुन्छ। ओके, त्यसैले न्यू च्याप्टर पढ्न चाहने साथीहरूले अहिले नै तपाईँले आफ्नो नाम म्यासेज बक्समा लेखेर लिस्ट बनाइहाल्नु साथीहरू, को को पढ्ने हो। प्राइस एकदम सस्तो छ, मजाले पढ्न सक्नुहुन्छ है। हुन्छ नवीनजी, A2 को कोर्सको लागि अहिलेदेखि नै बुकिङहरू चलिरहेको छ, प्लिज है तपाईँहरूले अहिलेदेखि इन्फर्म छ है। मेरो चाहिँ A2 को A1 को कि A2 को सेन्सै भन्नुभएको छ। अब म्याक्सिमम् इन्क्वायरी रविजी आएको अनुसार त A2 मा छ, A1 को चाहिँ तपाईँहरूले N4सँग रिलेटेड भएकोले इजी नै हुन्छ है। ठिक छ साथीहरू, प्लिज आफ्नो नाम चाहिँ मलाई म्यासेज बक्समा फेसबुकबाट पढ्ने साथीहरूले दिन सक्नुहुन्छ ल। ललिता सानले सोध्नुभएको छ यी कुरा, त्यो चाहिँ कल इन्क्वायरीले सोध्नु होला है। मेरो चाहिँ काम एकदमै चिप छ, त्यसरी मजाले एक्सपेन्सिभ पनि छैन। I think प्याकेजको समथिङ है 4000 समथिङ छ, I think 4000 नै होला सायद है, not sure. 4000मा A2 को कम्प्लिट कोर्स, त्यो पनि मोडल सेट सहित पाउने भनेपछि त धेरै इजी हो नि त। इरोदोरीको बारेमा केही भनिदिनुहोस् न, के हो सेन्सै भन्नुभएको छ। ल साथीहरू, पहिला यो सकौँ भने हुन्छ, थामन छन् हुन्छ, यो पहिला यो च्याप्टर सक्ने अनि म पनि पढाउँछु सेन्सै, पढ्छु। ओके मनिषीजी एकदम welcome छ। त्यो चाहिँ A1 र A2 को क्लास गरेको बेलामा गर्ने ल साथीहरू। सेन्सै हजुरले अफलाइन पनि क्लास पढाउनुहुन्छ भनेर सोध्नुभएको छ। नवीन सर, मैले पढाए तापनि मेरो चाहिँ अहिले अनलाइनको लागि छ है, म यहाँ आएर। ओके राजेन्द्र सर, सेउडाई जीवन खाइस्या ओ चुकुरो तोमती मस्त देश्यो। ल साथीहरू, सकेसम्म A1 A2 चाहिँ म तपाईँहरूलाई चाहिँ अनलाइन नै पढ्न सजेस्ट गर्न चाहन्छु है, किनभने हामीले अनलाइन पढाउँदा चाहिँ च्याप्टरसँग रिलेटेड अडियो भिडियोहरू टाइममा हामी प्ले गर्न मिल्छ भने अफलाइनमा चाहिँ अलिकति प्रब्लम आइदिरहेको हुन्छ कि साथीहरू। त्यसैले चाहिँ अनलाइनको लागि रिक्वेस्ट गरिरहेको हुन्छु। एकदमै चिप छ नि त अनलाइनमा, घरमा बसी बसी त्यो पनि रेकर्डेड भिडियो हेर्न पाइने, मस्ती छ नि। पढ्ने साथीहरूले त मजाले पढेर पास गर्नु भएको छ। थाहा छ एउटा गुड न्युज, हाम्रो एम्बिसन गुरुमा जेएफटीमा सबैभन्दा राम्रो रिजल्ट ल्याउन सकेको अनलाइनमा एम्बिसन गुरु भइरहेछ। सबै धेरैजना त पास नै हुनुभएको छ, 95% पास भइरहनु भएको छ। अब फेसबुकबाट पनि साथीहरूले अब भनेको कुरा पत्यार लाग्दैन होला है साथीहरू, धेरै मिहिनेत गर्ने साथी हुनुहुन्छ उहाँहरूले। अब तपाईँहरूको पालो है त। A1 नपढी A2 पढ्न सकिन्छ सेन्सै रे मनिषा? यस्तो हुन्छ, A1 र A2 भन्नाले चाहिँ कस्तो छ भने लगभग मिन्नानो निहोङ्गोको N5 को कोर्स A1 मा समर्पित छ कि, तर भोक्याबुलरी डिफ्रेन्स है। तर A2 भनिसकेपछि चाहिँ N4लाई सर्किएर पनि N3सँग रिलेटेड ग्रामर फर्म छ कि। A2लाई मजाले बुझ्न सक्नु भनेको चाहिँ N3को बिच बिच लेभलमा पुग्नु हो। त्यसैले A2 पढ्नको लागि तपाईँले N5 complete गरेर आउनु पर्यो कि त N4 complete गरेर आउनु पर्यो। एकदम इजी वे चाहिँ छ। सेन्सै जेएफटीमा इरोदोरीबाट पनि आउँछ क्वेसन। सोनियाजी, जेएफटी भनेकै इरोदोरीकै कोर्स हो, इरोदोरी A1 A2 को कोर्स हो नि त, कहाँ झुक्किनु भएको तपाईँ, बुझ्नुभयो? तर तपाईँले पढ्नुभएको N5 N4ले त्यसलाई धेरै हेल्प गर्छ। यसको मतलब यो होइन कि इरोदोरी पास गर्नलाई A2 पढ्नै पर्छ, मिन्नानो निहोङ्गो पढ्नै पर्छ, मारुगोतो पढ्नै पर्छ भन्ने होइन कि तपाईँले कुन विषयमा आफू दक्षता हासिल गर्नुभएको छ, भोक्याबुलरी पावर कति छ, खान्जीको नलेज कति छ, लिसनिङको क्यापेसिटी कति छ, एभ्रिथिङ जजमेन्ट हुने हो त्यसमा, बुझ्नुभयो? सिधै मर्सी A2, अब तपाईँहरू N5 N4 लेभलमा हुनुहुन्छ भने A2 course select गर्नको लागि भन्न चाहिँ चाहन्छु, ठिक छ? A1 पढिराख्नु पर्दैन, डाइरेक्टली A2मा जान सक्नुहुन्छ। ओके रोशनजी, हाम्रो चाहिँ बिहा के चाहिँ बेलुका 6 बजेदेखि 7 बजे भइरहेको छ है। अब सायद एक हप्तामा यो कोर्स सकिँदैछ। त्यसपछि अब तपाईँहरूलाई म्याक्सिमम् हामीले 3 दिन जति ट्रायल क्लासहरू चलाए हुन्छ, ओरिएन्टेसन A2 किन हामीले पढ्ने, के के को काम लाग्छ भन्ने कुराहरू। त्यसपछि मात्रै हामीले नाम रजिस्टरको लागि अहिलेदेखि नै हाम्रो फेसबुकमा नि साथीहरूले आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ, म इन्ट्रेस्टेड छु भनेर, ताकि क्लास सुरु हुने बेलामा तपाईँहरूलाई कल आउँछ है साथीहरू, इन्फर्म आउँछ एकदमै ल तपाईँले आफ्नो नाम लेख्नु भएको छ, क्लास यति यति बेला हुन्छ भनेर तपाईँहरूले कल आउँछ है त। अहिलेदेखि नाम रजिस्टर गर्नु भएको छ भने चाहिँ ल। मनिषी हिजो भएको थिएन क्लास। ओके, विशाल सन welcome छ है त। ल साथीहरू यता जाउँ है त। स्कुलको टेस्ट नि हुन्छ कि नाइ सेन्सै भन्नुभएको छ आरती सन। सकेसम्म गराउने सोचाइमा चाहिँ छु है त। यता जाउँ है साथीहरू, फोकस गरौँ ल, गफै बढी भयो कि आज सेन्सेको। ओके मनिषाजी सरी है, हाम्रो एकजना भाइ हुनुहुन्छ कि मनिष, उहाँको नाम हो कि भनेको यहाँ मनिषाजीले रिस उठिसक्यो। ओके यता जाउँ है, आज सेन्सेको गफै बढी भइसक्यो यहाँनिर, चाहिँ फोकसै भएको छैन हौ साथीहरू। ओके बी केयरफुल, यता यता। ओके रेडी, पहिला रेडी भन्ने मेसेज गर्नु पऱ्यो अनि पो ध्यान गएको छ भन्ने थाहा हुन्छ मलाई पनि। लेख्ने ल, यस कला छन्, thank you. ल यता हेर्नु त, अब हामीले पढिसकेको खान्जीलाई समेटेर मैले यहाँनिर राखेको छु, सेन्टेन्स बनाएको छु, त्यो पनि च्याप्टरकै। सुरुमा लेखेको खान्जीलाई कसरी पढ्नुहुन्छ कसलाई थाहा छ एक्जाममा? फेसबुकबाट साथीहरू प्लिज आउँछ भने ट्राई गर्नुहोस्, आएन भने पनि don't worry, म छु नि लेखिदिने। Yes Aarti san, thank you Aarti san. Sure I right. ए त योमिकाता वा छोटो मात्रै नै एकैछिन है त साथी, यसलाई हामी के गर्छौँ, स्योराई त इमास्ता नै स्योराई भनेर पढिदियो है। घरे वा नान्नो खान्जी, यो के को खान्जी हो त? जीवन यस सोनिया, यसलाई हामीले के भने स्योराईपछि जीवन भनेर पढिदियो है। जीवन न घरे वा नान्नो खान्जी, के को खान्जी हो? होइन त, धेरै हेल्पफुल हुँदो रहेछ भनेर मलाई नवीनजीले भनिरहनु भएको छ। Thank you so much. मेहनत त तपाईँहरूले नै गर्ने हो साथीहरू, हामी त माध्यम मात्र, मिडियम मात्रै हौँ। ओके सो what about खाइस्या ने, खाइस्या भनेर पढ्नुभयो है, thank you. रे खाइस्या करे के हो साथीहरू? मलाई मिनिङ होइन है साथीहरू, अब त मलाई खान्जी पढ्ने तरिका चाहियो। इभन रङ गर्नुभएको छ नि हामी सल्भ गरिहाल्छौँ नि। ओके चुकुरो राइट, त्यसपछि के गर्यो चुकु, अब त्यति मात्र गरौँ ल, बाँकी त्यही छ है। खोरे वा नान्नो खान्जी ओमत्ते ने, ओमत्ते गरिदिनु भयो। ल अब बुझौँ है त। स्योराई जीवन खाइस्या चुकुरो त ओमत्ते मास भनेको बुझ्नुहुन्छ, भविष्यमा आफ्नै कम्पनी बनाऊ कि जस्तो लागिरहेको छ भनेर बुझ्नुभयो है। ल अब यसको खान्जी त आउँछ, पढ्न त आउँछ, मजाले आउँछ। मलाई मिनिङ चाहिएको होइन है, कसले लेखिरहनु भएको छ मिनिङ फेसबुकबाट साथीहरूले? सागर सान, मिनिङ तपाईँलाई थाहा छ है, तर यसको पढ्ने तरिका कि मलाई चाहिएको। योमिकाता दाके खाइदिएको दासाई राइगेछु नै है। कोरेवा नम्बर 3 मा गएँ ल साथीहरू। कोरेवा इस्योनीको भने त बुझिहाल्नुहुन्छ है, सँगै जाउँ यो त सकिन्छ है। राइगेछु भनेर बुझिसक्नुभयो, राइगेछु दाइजो भने ठिक छ है, एकदम इजी हो नि। अस्तिको एक्जाममा एकदम सजिलो खान्जी आएको भन्दै हुनुहुन्थ्यो मेरो साथीहरूले, सजिलै आयो होला है। जेएलपिटीमा एकदम इजी आएको थियो सेन्सै, धेरै हार्डवर्क गराइदिनु भयो, thank you भन्दै हुनुहुन्थ्यो। ओके कोरेवा कुरुमा ने कुरुमा ओ खाउ चुमोरी देश रे, आउने महिना गाडी किन्ने सोचमा छु भनेको रहेछ होइन त। यहाँसम्म त हामी क्लियर नै छौँ। ओके भर्खरै हामीले के सिक्यौँ त रेबुन। अब जाउँ यता, के छ बुङकै सक्यो भने अब रेबुनको पालो आएको छ होइन। मलाई सुरुको खान्जी चाहियो है त साथीहरू, पढ्ने तरिका मात्रै लेखिदिने हो, अरू केही छैन। आउँछ अरू त तपाईँहरूलाई आउँछ नि, यसलाई पढ्ने कसरी हो, यसलाई कसरी हो। ओके मलाई यो फिलअप गर्नु पऱ्यो ल साथीहरू, पढिसकेको कुरा हो, आउँछ, आएन भने पनि अब सिकिन्छ नि त। यदि मैले सिकाएको खान्जीलाई बारम्बार प्रयोग गरेन भने त एक्जाममा दुःख तपाईँलाई नै हुन्छ फेरि। सो देश नि चु खा रेता त्यही छैन त, चुखारेता, चुखारेता ने चोत्तो चोत्तो नातो सो देश ने। त्यसपछि के गर्नुभयो यासु, यासु मात्रै लेखौँ ल, मास त त्यही छ है। चोत्तो यासुमी मास्यो सोसियो थाकियो है, एकैछिन आराम गरौँ, के छ आराम गर्छु भनेको रहेछ। सोसियो रे हुन्छ, त्यस्तै गर्छु रे। ओके आरतीजीले भन्नुभएको छ लिसनिङ पनि 3-4वटा त एपबाट टेस्ट गरेको वाला आएको थियो। सो आरतीजी हजुरले हाम्रो एपमा भएको लिसनिङले हेल्प गर्यो त? कन्फर्म गरिदिनुहोस् त ल मलाई। Is this helpful?
एकदम हेल्पफुल भएछ है। त्यही भएर मैले भन्छु कि मोडल सेटहरू त्यत्रो छ, एक्जाम अवधिभरि मजाले दिनमा एउटा सल्भ गर्नुहोस् त भनिरहेको हुन्छु, अब गर्नुहुन्न। अनि ल एनिवे, ल साथीहरू त्यो सक्यो है। अब यसको पढ्ने तरिका नि चाहियो नि त मलाई त। ओके अनुमा, thank you अनुमा सान, अरिगतो। ओ स्योगाछु ने। ओके हजुरले के लेख्नुभयो? स्योगाछु भन्नुभयो है। हाई अरिगतो खरे, यो त आइहाल्छ होइन साथीहरू। सेन्सेई मेरोमा त मिल्दैन लिसनिङ प्र्याक्टिस गर्न नै भन्नुभएको छ। ल सोनिया सान, मिल्छ भने एकचोटि अफिस आएर हाम्रो टिमलाई गाली गर्ने है त। तर सबैकोमा मिलिरहेछ, तपाईँकोमा चाहिँ के प्रब्लम आयो त? त्यस्तो त हुन नपर्ने हो। एन्फो कम्प्लिट भएको छैन, टेस्ट दिन सक्दिनँ अहिले, गाह्रो हुन्छ। ओके विशाल सान, don't worry, complete गर्ने अनि मात्र दिने। ओके सोनिया सान, ओके कपिल वस्तुमा हुनुहुन्छ है। सो अब यो खान्जी के को हो साथीहरू? आउँछ नि। रोशन सानले के लेख्नु भएको छ? इयरफोन लगाउन सुनिन्छ, सुनिरहेछ होला नि, सुनिन्छ होला नि। इयरफोन लगाएर नि ट्राई गर्नुहोस् ल। ओके खाजोको ने, हाई आरिगातो गोजाइमासु। खाजोकु करेवा नान देसु का? यो त कसैले कमैले आउँछ कि आउँछ होला। सेउगाचु भनेर फेसबुकबाट चन्द्र छेत्रीजीले लेखिरहनु भएको छ। अनि अर्को रिजन देसका विपिनले पनि लेखेको रहेछ है। ओके करे onsen, right? Arigato gozaimasu। Kore wa onsen, right? Okay, onsen ni ikou to omotte imasu re। आउने वर्ष के छ, न्यु इयरमा के गर्नुहुन्छ भन्ने प्रश्न थियो। र खाजुको त ओन्सेन नि इकौ तो ओमोत्ते इमासु बुझ्नुहुन्छ है। परिवारसँग के ओन्सेनको मिनिङ के थियो साथीहरू? मैले चाहिँ बिर्सेँ हो ठ्याक्कै, के कहिलेकाहीँ दिमागमै आउँदैन शब्द। ओन्सेन भनेको के हो त? ओन्सेन भनेको हट स्प्रिङ, तातो पानी कुण्ड होइन त? रमाइलो, हट स्प्रिङ, राइट। ओके हरिगतको जयमास आउँदो रहेछ है साथीहरूलाई। ल एनिवे, अब यतिमा प्रयोग भएको खान्जी त पढ्न सकिन्छ, सकिन्छ साथीहरू? सिनारी देख्छ वतासीवा सन्तोष देश, सन्तोष। ओके ल सन्तोषजीलाई स्वागत छ है त। यो खान्जी पढ्न सक्नुहुन्छ, इस्यु छैन, यो नि आइहाल्छ, यो नि आइसक्यो है, अघि सल्भ गरिसक्नुभयो। यो पनि आउँछ पढ्नलाई होइन त साथीहरू? मजाले आउँछ, आएन भने भनिहाल्ने है त साथीहरू, कसलाई के के आउँदैन। एकचोटि let me check. ज्या कोनो खान्जी नै योमिकाता मिनासान नान देसु का? एउटा मात्रै वर्ड टाइप गरे पुग्छ, पुरै लेख्नु पर्दैन। नान्दो योमिमासु का के भनेर पढ्ने हो? खाकुको खा मात्रै भयो है। ज्या छुगी वा कोनो खान्जी नै योमिकाता वा नानी, त्यसको पढ्ने तरिका के हो? याद छ नि, हामीले टाइप गर्न मात्र अल्छी मानेको हो कि। ओके किन योबी ने के गर्नुभयो त तपाईँले? किन योबी हो भनेर लेखिसक्नुभयो है साथीहरू। ओके अब यसको पढ्ने तरिका के हो त? ओमो, हाई आरिगातो ओमो ने। ओके अब बुझाउँ त। रेपोतो वा म देखिमास्ता का रिपोर्ट सकिसक्नुभयो? ए मादा खाइते इमासेन, अह अझै लेखेको छैन। किन्योबी मादेनी भनेको मादेनी है साथीहरू, शुक्रबारसम्ममा मातोमेयो त मते मास कलेक्ट गरौँ कि जस्तो लागिरहेको छ भन्यो है। यहाँसम्म क्लियर हुनुहुन्छ है। सो what about here, यो के को खान्जी हो साथीहरू? 1 को, यो 2 को है, यो त सकिसक्नुभयो। यो मलाई यता 3 को चाहियो है त, 3 को खान्जी अनि यो पनि चाहियो। ल एकचोटि लेखिदिनुहोस् त। अनेगाइसिमास। एकमा okay Sonia, thank you. Sonia sunset कुनीको खान्जी हो नि सेन्सेई भन्नुभयो, thank you. Okay पूर्णको नि कुनी, ओके ठिक छ यहाँसम्म। सो करेवा खाएते ने, हामी के गर्यौँ? खाएते मात्रै गऱ्यौँ। खाएते म यी निहोङ्गो यो त बुझिहालिन्छ, मलाई यसको चाहियो, यसको नबिन यो त बुझिसक्नुभयो, सबैले आउँछ यो त। बेङ्क्यो यस विशाल सन, हामीले के गर्यौँ त यसलाई बेङ्क्यो भनेर पढ्यौँ होइन त, बेङ्क्यो। ओके बेङ्क्यो, ओके बेङ्क्यो हो। Okay it make me confusion, यसले कन्फ्युज पार्यो त फेरि। यस आरती सान चुजुके, राइट नान देसु का चुजुके। ओके ल आउँदो रहेछ त है साथीहरू, आएन त यो त। विशाल मितेको त चाहिँ चुजुके मास्का अरे। तपाईँ देश फर्किनु भयो भने पनि आफ्नो जापानिज ल्याङ्ग्वेजको पढाइलाई निरन्तर गर्नुहुन्छ, अर्थात् निरन्तरता दिनुहुन्छ अरे। हाई चुजुकेरू चुमुरी देश, निरन्तर गर्ने सोचमा छु रे कि। एकदम इजी रहेछ होइन त साथीहरू? यहाँसम्म हामी क्लियर भइसक्यौँ है त। एकचोटि जाउँ है त, यहाँसम्म क्लियर भयो, ठिक छ। अब जानेछौँ नेक्स्टमा। नेक्स्टमा हेर्नुहोस् त। ओके, मैले जुन खान्जी भन्छु नि त्यसको मात्र चिन्ह लगाइदिनुहोस् है। यसको पढ्ने तरिका एकचोटि साथीहरू कष्ट गरिदिउँ न त। आए आउँछ, नआए म छु नि त। दिवसन यसमा परेन, हजुरले यो लेखिदिनु भयो, यसलाई नाचु यासुमी भन्छ भने त साथीहरू सबैले थाहा भइसक्यो। र मैले यदि बारम्बार युज गरेँ भने त अब बल्ल माइन्डमा आउने रहेछ नि होइन दिवसन? ओके, आरती सानसेट दाइगाकु इन। ओके, आरतीजीले दिइसक्नुभयो त दाइगाकु इन, राइट? ओके, यो पनि खान्जी एक्जाममा आउँछ है कहिलेकाहीँ, आएको पनि छ। यस सोनिया रोशन ठिकै छ है, सोनिया रोशन अनि अरू कबिन ठिक छ, राजन ठिक छ। Okay, how fast guys. Okay, यसलाई हामीले सिकेन भन्यो होइन त। ओके, नन देश गएको वा। सो देश ने आरती। ओके, ऊ न खान्जी देश ने, करेवा खा न खान्जी देश, राइट? भन्नाले बुझिन्छ। नाचु यासुमी वा कुनी खाएर नाइन देशका भनेको समर भ्याकेसनमा आफ्नो देश फर्किनुहुन्न। ए दाइगाकु इन नसिकिनु उके मास्कारा कोतोसी खाएर नाइ चुमोरे देश भनेको बुझ्नुहुन्छ है। कलेजको इन्ट्रान्स एक्जाम दिने भएकोले यो वर्ष चाहिँ नफर्किने सोचमा छु, यसरी बुझिन्छ।次は明日からओके नान देशका कुरा। साथीहरू यो के को खान्जी हो त? एक्जाममा कहिलेकाहीँ आइदिन्छ है। ओके आरती स्युचो सिमास बुझ्नुभयो? स्युचो सिमास गर्नुभयो आरतीजीले। स्युचो सिमास, ओके स्युचो देशका स्युचो, ओके स्युचो सिमास यो चाहिएन है। सो देशका इचु खाइरिमासका। ओके साथीहरू योलाई के भनेर पढ्ने हो, आएन त मलाई त। आई राइस्यु राइस्यु आई सो देश नै राइस्यु न किन यो बिनी खाएर यो देश भन्नाले आउने हप्ताको शुक्रबार फर्किने सोचमा छु भन्नुभयो। यहाँसम्म हामीलाई प्रब्लम नै भएन। ल साथीहरू खाइवा ओके तो मत्ते मास। साथीहरू यो खान्जी चिन्न गाह्रो होला है साथीहरू, हेर्नुहोस् त नाराउ तो मत्ते मास भनेको छ के को खान्जी होला। सो don't worry साथीहरू, हामी यो भोलिको क्लासमा हेर्नेछौँ। ओके आज चाहिँ हामी के गर्नेछौँ भने मैले तपाईँलाई यसमा सानो अडियोहरू चाहिँ सुन्ने है त साथीहरू। ओके अडियो सुन्नु ल, कमेन्टमा लेखाउन त हुन्छ भने हाई सेन्सेई भनिहाल्ने। त्यसपछि भोलिको क्लासमा चाहिँ हामी च्याप्टर सँगसँगै अडियो भिडियो हेर्दै हामीले रेन्च्युको केही पार्टहरू हेर्नेछौँ। सकेसम्म यसलाई छिटो सक्नुपर्नेछ है, किनकि 2 दिन क्लास बिचमा छ, राइट? ओके शेर्पा सनसेट वाताशी नो इए नो इन्टरनेट वा वारुकु नाते साइकिन इन्टरनेट दे बेङ्क्यो सुरु नो गा तोत्तेमो मुजुकासी देश ने। गाह्रो भयो अरे उहाँको चाहिँ इन्टरनेट इस्युले एकदम डेमो हुने। शेर्पा सान नो मेसेज वा दाइजोबु। ओके मजाले खान्जी लेख्दै काताकाना लेख्दै मजाले पर्फेक्ट तरिकाले हालिदिनु भएको रहेछ। यस मनिषा सन, अब हामी अडियो सुन्दैछौँ। सो गाइस रेडी है त? यहाँ के भन्नु खोजेको रहेछ
第31課。
21मा सुन है त कन्भर्सेसनमा
会話。料理を習おうと思っています。
कुकिङ सिकाउँ कि जस्तो लागेको छ अरे उसलाई।
来月から独身です。
え、
実は大阪の本社に転勤なんです。
本社ですか。それはおめでとうございます。でも、どうして独身になるんですか？
妻と子供は東京に残るんです。
え、一緒に行かないんですか？
ええ、息子は来年大学の入学試験があるから東京に残ると言うし、妻も今の会社を辞めたくないと言うんです。
それで別々に住むんですね。
ええ、でも月に2、3回週末に帰るつもりです。
大変ですね。
でもいいチャンスですから料理を習おうと思っています。
それはいいですね。
ओके गाइस, सो भिडियो मिताइ देशका यसको भिडियो हेर्ने हो, कमेन्टमा लेखाउँदा ल फेसबुकबाट साथीहरू। What about video? लेसनको भिडियो मिताइ देशका नहेर्ने। त्यसैबाट साथीहरू प्लिज कमेन्ट बक्समा हायाको खाइदिएको थाहा छ लेखौँ है त। फेसबुकबाट साथीहरूलाई भनिरहेको छु है त। ओके, हाम्रो रोशन सानले त हेर्ने हेर्ने हेर्ने। ओके, सो हामीले यहाँ भएको कन्भर्सेसन थियो भने अब मैले तपाईँहरूलाई भिडियोमा जाँदैछु है त। So guys ready ready? Okay, 見てください。
来月から独身です。
え？
いや、実は大阪の本社に転勤なんです。
本社ですか。それはおめでとうございます。でも、どうして独身になるんですか？
妻と子供は東京に残るんです。
え、一緒に行かないんですか？
ええ、息子は来年大学の入学試験があるから東京に残るというし、妻も今の会社を辞めたくないというんです。
それで別々に住むんですね。
ええ。でも、月に2、3回週末に帰るつもりです。
大変ですね。
でも、いいチャンスですから、料理を習おうと思っています。
それはいいですね。
Okay, so सजिलै लाग्यो होला है साथीहरू। यस सुन्नुहोस् है, मलाई मनिषाजीले एउटा कुरा भनिरहनु भएको छ कि उहाँले सेन्से नेपालीमा पनि बताइदिनुहोस् न, भनिदिनुहोस् भन्नुभएको छ। सो मनिषा सान, हामीले यही च्याप्टरको कन्भर्सेसनको जुन पाटो छ नि, भोलिको क्लासमा चाहिँ एक एक नेपालीमा पनि म बताउने छु है त। भोलि क्लास मिस नगर्नु होला साथीहरू, ठिक छ? सब टाइटल हेरेर धेरै बुझेँ भन्नुभएको छ है। अब यो सब टाइटल काहीँ पनि छैन, यो मात्रै है। निहोङ्गो देखाइते आरिमास ने। फर्स्टमा एक दुईचोटि प्र्याक्टिस चाहिँ लिसनिङ गरेको, अहिले मिल्दैन सेन्सेई, किन हो भन्नुभएको छ। फर्स्टमा एक दुईचोटि प्र्याक्टिस गरेको लिसनिङ अहिले मिल्दैन भन्नुको कारण चाहिँ किन हो सोनिया सान? यो चाहिँ मैले तपाईँलाई सोध्नुपर्ने प्रश्न हो खास चाहिँ। ल भन्नुहोस् त। ल सोनिया सान, don't worry है त। सकेसम्म त्यसरी यदि तपाईँले लिसनिङहरू प्ले गर्दै जाँदा रिफ्रेस बटनमा थिच्नुभयो भने अर्को लिसनिङ बज्ने हुन्छ है ल्यापटपबाटको केसमा चाहिँ। अब तपाईँको कुरा चाहिँ अहिले जति पनि साथीहरूले तपाईँको म्यासेज हेरिरहनु भएको छ, हाम्रो यो टेक्निकल टिमले तपाईँले अहिले गर्नुभएको, उहाँले तपाईँको प्रब्लमहरू बुझिसक्नु भएको छ। I hope यसको सोल्युसन छिटै निस्किन्छ है त सोनियाजी, हुन्छ? ल साथीहरू, आज हामी यत्तिको गर्नेछौँ, बाँकी भोलि क्लासमा सबैलाई भेट्ने यी देश नै। ल आज यति गर्ने है त साथीहरू, ज्या माताने गाम्बाते कुदासाई। अरिगातो गोजाइमासु। Thank you guys. はい。